Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। म कार्यक्रम सञ्चालिका अनिता। स्वागत छ तपाईँलाई लाइकनेपाल.कममा।
धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हाल चाहिँ म अहिले चाहिँ जस्तो म भर्खर पूर्वबाट आइरहेको छु होइन, मेरो पाँचौँ मेरो एल्बम आफ्नो स्वरमा रहेको एल्बमको चाहिँ प्रमोसनमा छु अहिले। र यो एल्बम अब करिब छिटै जस एक महिनाभित्रमा बजारमा आउँदैछ, सम्मान मेरो एल्बम होइन। यसको चाहिँ अहिले पूर्वमा विभिन्न सहरहरूमा, पूर्वका विभिन्न सहरहरूमा चाहिँ होर्डिङ बोर्डहरू अहिले मैले राखिरहेको छु होइन, प्रचार प्रसारको लागि र प्लस कन्सर्ट होइन। अहिले भर्खर चाहिँ कन्सर्ट गरेर आएको म खास प्रमोसनमा छु अहिले।
ए, भनेपछि तपाईँको पाँचौँ एल्बम, जस्तो अहिलेसम्म 5वटा एल्बम निकालिसक्नुभयो भनेपछि कति थुप्रै गीतहरू रेकर्ड पनि भइसक्यो होला।
मेरो पाँचौँ एल्बम। हजुर हजुर। प्लस कस्तो भने अब म चाहिँ आफ्नो एल्बम चाहिँ 5वटा भयो होइन, तर अरू म कम्पोज पनि गर्छु अहिले चाहिँ। अनि मेरो कम्पोजमा पनि धेरै गायक गायिकाहरूले गाउनुभएको छ, वरिष्ठ वरिष्ठ जस्तो दिप श्रेष्ठ होइन, कुमार कान्छा, राजेश पाल राईहरूले पनि गाउनुभएको छ। र अहिले चाहिँ अरूको फुटकल एल्बम पनि मैले गाएको छु होइन। करिब 500को हाराहारीमा सम्भवतः त्यति रेकर्ड भइसक्यो होला। मैले लोकगीत होइन, पप गीत, अब फिल्मी चलचित्र, गजलहरू होइन, आधुनिक गरी त्यति भयो होला। र प्लस 250-300 जस्तो कम्पोज पुगिसक्यो होला मेरो।
हजुर उदयपुर जन्मिनु भएको, उदयपुरदेखि काठमाडौँको यो यात्रा कसरी तय भयो?
हजुर हजुर। कस्तो भने अब सानोमा मेरो बाजेको रेडियो होइन, अब रेडियो किसान, हामी किसान परिवारको होइन, एउटा के भन्नु त्यो रेडियो धेरैको घरमा हुँदैन थियो त्यतिखेर होइन। जसको घरमा चाहिँ रेडियो हुन्थ्यो अलिक जमिनदार जस्तो होइन, त्यो चाहिँ कस्तो मेरो बाजे चाहिँ एकदम सोखिन हामी होइन।
हजुर।
अब अनि बाजेको रेडियो अनि त्यो गीतमा बज्ने गीतहरू नारायण गोपाल, भक्तराज आचार्य होइन, अरुण थापा, उदित नारायण गीतहरू आउने। अनि म चाहिँ अनि बाजे चाहिँ कहिलेकाहीँ जिल्ला पनि जानुहुन्थ्यो, उदयपुर जिल्ला, मेरो चाहिँ बसाहा मेरो गाउँ हो होइन, अहिले बेल्टर बसाहा नगरपालिका भएको छ। त्यहाँ जिल्ला जाँदा चाहिँ म त रेडियो लुकाउँथेँ होइन, बाजे जानुभन्दा अगाडि, किन म एकदम सङ्गीतमा होइन गीत सुन्नुलाई। अनि त्यही गीतहरू बज्दा बज्दै कपी गर्दै होइन, आफूलाई प्र्याक्टिस कसरी त्यो रेडियोमा छिरेर गाउने होला होइन। सानोमा त रेडियोमा त्यत्रो मान्छे सङ्गीतकार फलाना फलाना होइन, त्यत्रो मान्छे कसरी अट्छ होला जस्तो हुन्थ्यो क्या। अनि कपी गर्दा गर्दै पछि बुझ्दै जाँदा चाहिँ रेडियो नेपालबाट चाहिँ गीत बज्दो रहेछ, खास चाहिँ त्यो रेकर्डिङहरू त त्यहाँ आउँदो रहेछ होइन। अनि त्यही क्रममा म क्लबमा, नवप्रतिभा क्लब अहिले पनि छ होइन, त्यसको चाहिँ डाइरेक्टर थिएँ, नृत्य पनि गर्थेँ म सिकेर होइन, हामी त्यतिकै फिल्म हेरेरै होइन। अनि त्यो गर्दा गर्दै मलाई चाहिँ काठमाडौँ मेरो काका स्वर्गीय भुइराज राई हुनुहुन्छ उहाँ, जो मान्छेले मलाई काठमाडौँमै पढ्नुपर्छ होइन, अवसरहरू पनि उतै हुन्छ भनेर मलाई 8 क्लासदेखि चाहिँ म नेपाल राष्ट्रिय माध्यमिक विद्यालय यहाँ नेपाल टारमा पढ्ने किसिमले, र मलाई चाहिँ भित्रभित्र एउटा भूत हुन्छ नि, एउटा चढेको, गायक बन्ने, हिरो बन्ने, सुरुमा त हिरो होइन बन्ने मेरो चाहिँ उ थियो क्या, तर अब त्यतिखेर अब त्यस्तो भएन होइन।
पक्कै।
अब तर पछि गायनमा आइयो, मेरो गुरु श्री गुरुदेव कामतज्यू। अनि त्यसरी तर घरमा चाहिँ म गायक हुँदैछु भन्दाखेरि चाहिँ मेरो बाजे, मेरो बाउहरूले, काकाहरूले चाहिँ पागल होइन भन्नुहुन्थ्यो क्या। गाउँमा त ठिकै छ, तिहार स्याहारमा त गाउनु होइन, गीत गाउनु त्यो ठिक छ, तर अब त्यस्तो रेडियो नेपालमै गायक बन्नु चाहिँ होइन, एउटा जस्तो गायक बन्नु चाहिँ ठुलो सपना नदेख भन्नु, एउटा त्यो गाह्रो छ भनेर त्यस्तो भन्नुहुन्थ्यो होइन। तर पनि एउटा मेरो स्ट्रगल है, अब यसै गर्दा गर्दै यत्रो 18 वर्ष बितिसक्यो म्युजिकमा।
कतिको घर परिवारबाट कतिको सपोर्ट थियो तपाईँलाई?
छैन, मैले धेरै इन्टरभ्यूहरूमा यो चिज आउँदाखेरि चाहिँ म यही भन्छु होइन, किनभने अलिकति दुखित हुन्छु म म्युजिकमा। म एउटा राईको छोरा होइन, अब हाम्रो तपाईँलाई थाहा छ, विशेष त हामी जनजाति राई, लिम्बू, मगर, तामाङमा लाहुर जाने एउटा प्रथा छ होइन, पूर्वेली उसमा भनौँ पोखरा पूर्वतिर। अनि मलाई पनि कि त राम्रै पढ्नुपर्छ र किसानको छोरा पनि कि पढ्नुपर्छ कि त लाहुर अथवा कुनै विदेश जानुपर्छ भन्ने थियो। अब यस्तो बिजनेस व्यवसाय गायक भन्ने त परै छोडिदिउँ होइन। त्यो बावजुद पछि मैले म्युजिकमा छ भनेपछि घरबाट पनि मलाई त्यति राम्रो सपोर्ट भएन। अनि म आफै साथीहरूसँग बस्दै बस्दै कहिले साथीकोमा बस्ने कहिले कहाँ गर्दा गर्दै मैले 4-5 वर्ष मैले डोरेमी पाठशालाबाट सङ्गीत सिकेँ। त्यसपछि मलाई मेरो छ्यामा बिमला राई हुनुहुन्छ युकेमा, छ्यामाले मलाई पछि एल्बमको लागि सहयोग गर्नुभयो होइन, आर्थिक। अनि त्यसपछि चाहिँ गायक भइसकेपछि अनि कान्तिपुर एफएमहरूबाट त्यतिखेर अब होइन एकदम कान्तिपुर 10-15 वर्ष अगाडि त कान्तिपुर अब हिट एफएमहरूबाट मेरो इन्टरभ्यूहरू।
यस्तो हेम सुवेदी दाईहरूले इन्टरभ्यू होइन सुन्दा होइन रेडियो नेपालबाट गीत बज्दाखेरि पत्र पत्रिकामा आएपछि चाहिँ अनि राम्रै हो कि क्या हो भन्ने एउटा हुन्छ नि उहाँहरूलाई। त्यो भएपछि चाहिँ अहिले मलाई चाहिँ सपोर्ट, अहिले चाहिँ सपोर्ट छ।
अहिले घर परिवारले सपोर्ट गर्नुभएको छ, बुझिदिनु भएको छ।
पहिला चाहिँ म 4-5 वर्ष पनि म गइनँ घर, किनकि उनीहरूले चाहेको फिल्ड भएन यो होइन म्युजिक, मैले उहाँहरूले चाहेको भन्दा फरक भएकोले त्यति सहयोग पनि पाइएन घरबाट। अनि म त्यति जाँदिनँ पनि थिएँ घर होइन, धेरै दसैँ तिहार काठमाडौँमै मनाइएको छ। अनि पछि चाहिँ अब एल्बम सेल्बम निकालिसकेपछि अनि उहाँहरूले पनि देश गर्ने पो रहेछ कि भन्ने एउटा हुन्छ नि, त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई एउटा स्वीकार्नुभयो जेस। अनि
गायक बनेर बिग्रन्छ, बिग्रियो भन्ने हिसाबले
त्यस्तो त्यस्तो अब गुन्डा भन्थ्यो भनौँ न होइन, अब जे होस् अब गीत गाउने मान्छे अब राम्रो होइन होइन गुन्डा भन्ने त्यस्तो, किनभने सबै त त्यो हुँदैन होइन। तर अनि उहाँहरूले चाहिँ सपना नदेख्नु त्यस्तो होइन, गायक बन्ने अब यो यतातिर अब पूजापाठमा नाच्नु भनेको त अर्कै कुरा हो होइन यो घरमा, तर अब त्यस्तो त्यो करियर त्यसरी जानु चाहिँ यो सपना नदेख्नु भन्नुहुन्थ्यो होइन।
हुँदैन, त्यसलाई नै करियर बनाएर अगाडि।
तर अब स्ट्रगल गरियो धेरै होइन, अब यो क्षेत्रमा अब यो अहिलेसम्म धेरै।
अब भनेपछि काठमाडौँ आउनु तपाईँको मेन गायक बन्छु र आफ्नो पढाइ कम्प्लिट गर्छु भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर हजुर।
अब म्युजिक कति वर्ष सिक्नुभयो?
मैले 5 वर्ष डोरेमी सङ्गीत पाठशालामा मैले 5 वर्ष गुरुदेव कामतज्यूसँग शास्त्रीय सङ्गीत सिकेँ उहाँसँग।
शास्त्रीय सङ्गीत।
किनकि ठिकै रहेछ अहिले बुझ्दाखेरि, त्यतिखेर अन्जान थिएँ म, सङ्गीत सिक्नु भनेको क्लास लिनु होइन जस्तो लाग्थ्यो, बजाउनु जस्तो लाग्थ्यो होइन। तर अब त्यसको अर्कै रहेछ, भाग्यले पनि मलाई गुरुदेव कामतज्यूकोमा गुरुकोमा गएँ अनि मैले बुझेँ गहिराइ धेरै होइन। अनि अहिले जस खुसी लाग्छ मैले सिकेको छु, एउटा प्यासन थियो। अब अहिले त्यति देखिँदैन होइन अब म्युजिकमा एउटा गर्ने, तर ठिकै भएछ।
पक्कै पनि
त्यतिखेर अब धेरै सिक्ने पनि थिएन, 15-16 वर्ष अगाडि त अब मान्छेहरू त्यति सङ्गीतलाई होइन उनै गर्ने सिकेर आउने नै थियो नि त प्रायः।
थियो, पक्कै पनि।
त्यस्तो त्यो अनुसारले राम्रै गुरु पाइएछ भन्छु, मानिरहेको छु आफूलाई।
अहिले अब तपाईँ पाँचौँ एल्बमको तयारी गर्दै हुनुहुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो गर्नुभयो होइन।
हजुर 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 हजुर।
तपाईँलाई चिनाउन सफल भएको जुन गीत थियो कुन थियो तपाईँलाई?
मेरो खास त मलाई फर्स्ट एल्बम मेरो राम्रै होइन, सबै नै राम्रो छ होइन। जस्तो सुरुमा मैले गाएको थिएँ मैले जुन गीत चाहिँ एकदम पूर्वमा पपुलर भएको थियो होइन, जुन चाहिँ आइडीहरू सम्बन्धी, जस्तो आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो भन्ने गीत क्या। त्यो चाहिँ कान्तिपुरमा नै धेरै बज्थ्यो होइन। धेरैले मलाई अहिले पनि मेरो धेरै ठाउँमा फ्यानहरू छ त्यो गानाको, जुन किनभने एउटा हाम्रै समुदायभित्र एउटा लाहुर जाने होइन, लाहुरे लाग्दा लाग्दा नलागेको कथाहरू त्यहाँ चाहिँ भनेको थिएँ, त्यो चर्चित भएको थियो त्यतिखेर। अनि मेरो किनेको माया मुटुमा जोडेर जोडिन, मिलेको माया कहिले तोडे तोड्न, बुद्धवीर लामाज्यूको शब्द, अनि अहिले आइडी भन्ने गिरीश मान्ताज्यूको शब्द होइन। तर पनि त्यसपछि पनि मलाई अलिक कठिन भयो एल्बम निकाल्नु। मैले 5 वर्ष ग्याप गरेँ, किन कारण भन्दाखेरि आर्थिकै कुरा भयो नि होइन। अब मान्छेले के छ भने ए बिजनेस गर्छु म, किताब निकाल्छु, एल्बम निकाल्छु भन्यो भने आफन्तहरूले पनि विश्वास गर्दैन। तर म बाहिर जान्छु, मलाई ऋण दिनुहोस् भन्यो भने मान्छेले पक्कै पनि ब्याज आउँछ भनेर त्यो स्वार्थ पनि दिन्छन् नि होइन।
पक्कै।
त्यो कारण पनि त्यो स्ट्रगल भयो बिचमा। अनि मेरो साथी निराङ राईजी हुनुहुन्थ्यो, उहाँको सपोर्ट भएपछि मैले 5 वर्ष पछाडि मैले सजेसन भन्ने एल्बम निकालेँ होइन। त्यो जुन मेरो गुरुले नै विमोचन गर्नुभयो होइन। गर्दाखेरि त्यो गीतले चाहिँ मलाई जस मैले फर्केर म्युजिक इन्डस्ट्रीमा मैले हेर्नु परेन। जुन गीत चाहिँ बुद्धवीर लामाकै शब्द थियो, काम गरिने कसैले अब जस्तो पाएकै छ, काम नगरी कसैले गफ चुटेर खाएकै छ भन्ने।
यतिखेर भने लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले कति गफ मात्रै गरेर होला भन्ने जस्तो पनि हुनसक्छ। त्यही भएर यतिखेर चाहिँ हाम्रो दर्शकवृन्दको लागि तपाईँलाई त्यो चिनाउन सफल भएको गीत।
यस्तो भएको छ मायालु, यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ, काम गर्ने कसैले अपजस्त पाएकै छ पाएकै छ, काम नगरी कसैले गफ चुटेरै खाएकै छ। यस्तो भएको छ मायालु, यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ। Thank you.
अत्यन्त मिठो।
हजुर,
तपाईँ लोकगीत पनि गाउनुभएको छ, आधुनिक गीत पनि गाउनुभएको छ, सुगम क्षेत्रतिर पनि अगाडि बढिरहनु भएको छ।
गाएको छु मैले। हजुर हजुर हजुर
जस्तो यो सबै क्षेत्रलाई सबैतिर यो अँगाल्दाखेरि कतिको सहज हुन्छ?
हजुर। होइन, कस्तो भने अब त्यो चाहिँ चिज सहजै हुन्छ, किनकि हामी गायन पेसा हो होइन। हामी किनभने आफूलाई सुहाउँदिलो म्युजिक होइन, अब ट्युनिङ भयो भने सजिलो हुन्छ। र एउटै गायकले नेपालमा चाहिँ कस्तो भने म यही विधामै गाइरहेको छु भनेर अडिग रहन अलिकति गाह्रो पनि हुन्छ जस्तो लाग्छ, किनकि व्यावसायिक हुनुको लागि चाहिँ भर्सटाइलै हुन जरुरी छ, तर सबैमा त्यो भर्सटाइलिटी नहुन सक्छ होइन। तर पनि जे होस् मैले आफूलाई घमण्ड होइन, तर मैले चाहिँ एउटा क्लासिकल बेस भएको कारणले गर्दाखेरि र त्यो माटोसँग जुन छु म उदयपुर जिल्ला, त्यहाँ लोकसङ्गीतहरू धेरै चल्छ होइन, त्यो बचपनको त्यो दिमागमा होइन, त्यो कारणले मलाई सजिलो भएको होला। जस्तो अहिले मैले एउटा लिम्बू समुदायमा होइन हाकपारेहरू भन्छन्, पालामहरू भन्छन्, यो चिजमा पनि मैले आफैले पनि मैले कम्पोज गरेर अहिले ल्याउँदैछु गानाहरू होइन। त्यस कारणले गर्दाखेरि सहजै हुन्छ, त्यस्तो गाह्रो लाग्दैन।
भनेपछि भुवन सुप्तिहांग राई चाहिँ एउटा भर्सटाइल सिङ्गर हो।
हजुर, त्यस्तै नै भन्नुपर्छ, तर म फेरि एकदमै खतरनाक यो यस्तो चाहिँ भन्न खोजेको होइन। जस सबै प्रकारको गीत चाहिँ गाउन सक्छु, त्यो चाहिँ गाउन म सक्छु त्यो चाहिँ।
सबै गीत गाउने क्षमता छ तपाईँसँग। अब तपाईँले यो भनिरहँदाखेरि चाहिँ तपाईँको जुन लोक भाका, लोक उसको गीत पनि फेरि हाम्रा दर्शकवृन्दको लागि थोरै गाएर
हजुर हजुर। मेरो चाहिँ यो अहिले आउनु आँटेको होइन, मेरो जुन ताप्लेजुङ भन्ने ठाउँ सबैले सुन्नुभएको छ, पाथिभरा माता सबैले सुन्नुभएको छ र लोकप्रिय होइन, धेरै मान्छेहरू आफ्नो कामना पुरा गर्न जान्छन् र म पनि कुनै समय गएको थिएँ।
सुनाएको छु।
अनि लिम्बूको यो चाहिँ एउटा पालामा आधारित मैले अहिले लोक बनाएको छु, मैले आफै पनि लेख्ने कोसिस गरेको छु होइन। त्यो ताप्लेजुङको पाथिभरा ताप्लेजुङको पाथिभरा उकालो चढ्दा छुड्दो रहेछ पसिना धारा, जब पुग्छौँ पाथिभरा, जब पुग्छौँ पाथिभरा, है मन हुन्छ हराभरा, मन हुन्छ हराभरा। Thank you.
साँच्चै नै तपाईँको जुन आधुनिक गीतहरूमा त स्वर लोकगीतमा पनि त्यत्तिकै म्याचिङ हुँदो रहेछ, एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर, thank you.
अब जस्तो यति प्रतिस्पर्धाको जमाना छ, प्रतिस्पर्धाको समय छ होइन, आफूलाई कहाँ पाउनु भएको छ यसो?
हजुर हजुर। म कस्तो स्वभावको छु भने होइन, मलाई त्यस्तो खुसी लाग्छ होइन, किनभने कोही मान्छेहरू चाहिँ कसैको खुट्टा तान्ने यसरी गर्ने त्यस्तो स्वभाव हुन्छ। ममा चाहिँ के छ स्वभाव, म धेरै गायक सङ्गीतकार हरू सब गाना सुन्छु म, तर कतिपय इन्टरभ्यूहरूमा म हेर्दाखेरि फलाना हिट भइरहेको गीतहरू हुन्छ, तर एउटा आर्टिस्ट अथवा कसलाई सोद्धाखेरि सुन्नुभएको छ भन्दा मैले सुनेको छुइनँ प्रायः भन्छन् होइन। तर ममा चाहिँ किनभने सबैको प्रडक्ट बजारमा राख्नुपर्छ, दर्शकले जुन मन पराउँछ त्यो किन्ने हो, सुन्ने हो होइन। तर जबरजस्ती उसलाई तानेर त्यो राम्रो होइन, यो चाहिँ राम्रो भन्नु चाहिँ मलाई आउँदैन होइन। त्यस कारणले गर्दा पछि प्रभाव भने म एउटा स्ट्रगल गरिरहेको छु। म आज 18 वर्ष म्युजिकमा समय मेरो बितिसक्यो। मेरो साथीहरू गाउँमा लाउरे भएका साथीहरू, अब अहिले मेरो एउटा साथी अहिले युकेमा ज्ञानेन्द्र राईज्यू क्याप्टेन हुनु भइसक्नुभयो होइन। अब म यस सङ्गीतमै स्ट्रगल गरिरहेको छु र म सधैँ स्ट्रगल नै, जीवनै स्ट्रगल हो र राम्रो काम गर्नुपर्छ भन्ने मेरो चाहिँ मानसिकता छ। र हुँदैन, किनकि मेरो बाबा मेरो फ्यामिलीले गर भनेको होइन नि होइन, यो मेरो फिल्ड मैले आफै रोजाइ, मैले खाना नखाई, मैले घर नगई कति दुःख पीडा काठमाडौँमा होइन बिताएको छ।
कहिलेकाहीँ पछुतो हुन्छ कि हुँदैन मन? होइन, तपाईँको त्यो भित्रैदेखि
अब तपाईँ स्ट्रगल गर्ने मान्छेलाई कसरी भन्छन् मान्छेहरूले होइन, काम खोज्नु जाँदा काम नपाउँदाखेरि त्यो पीडाहरू छ।
पाउँछ।
सो त्यस कारणले म आफूलाई खुसी छु, किनकि सायद मैले त्यस गरे म कहीँ कुन ठाउँमा हुन्थेँ होला, तर आज धेरै त गर्न सकेको छैन, धेरै चर्चित त होइन, तर पनि जस दुई चारजना मान्छेले भुवन सुप्तिहांग राई भन्ने पनि एकजना गायक हुनुहुन्छ भनेर त्यो चिनिदिनु भएको छ होइन, त्यही नै खुसी लाग्छ। फेरि हामी एउटा भावना बेच्ने बिजनेस, हाम्रो भावना बेच्ने हाम्रो त होइन, त्यस कारण काहीँ भोकै होस् तर पनि तपाईँको गाना मैले रेडियोमा सुनेँ भन्यो भने भोक भगाउँछ क्या।
एकदमै खुसी भइन्छ।
त्यस्तो जाति रहेछौँ हामी आर्टिस्ट कलाकार भने। हामीलाई करोडौँ अरबौँ सम्पत्तिभन्दा पनि त्यो प्रशंसकहरू अनि उहाँहरूले गरेको कुरा अनि त्यही नै हाम्रो लागि ठुलो हुँदो रहेछ क्या।
त्यही नै
त्यस कारणले खुसी छु।
भनिन्छ नि गायक बनेर जुन कलाकारिता क्षेत्रमा लागेर बाँच्न गाह्रो छ भनिन्छ नि, कस्तो छ, कतिको सहज छ बाँच्न गाह्रो साँच्ची नै छ कि?
हजुर हजुर, यो धेरै धेरै यस्तो कुरा आउँछ, तर मलाई त लाग्छ म्युजिकमा धेरै पैसा छ होइन, सङ्गीतमा धेरै पैसा छ, किनकि यो पनि एउटा इन्डस्ट्री हो र धेरै एउटा उद्योग नै भइसक्यो नि अहिले त होइन। पहिला थिएन होला, जस्तो अग्रज दाई स्वर्गीय नारायण गोपाल दाईहरू जुन बेला उहाँको गीतहरू हिट हुँदाखेरि सायद नेपालभरि उहाँहरूले गाउँको कुना कन्धरामा कन्सर्ट गर्नु भएन होला, जिल्लाहरू बाहेक, सुगम ठाउँ बाहेक क्या। तर आज एउटा कलाकारको गीत चर्चित भयो भने 75 जिल्लाका गाउँ गाउँ चेपाचेप उसले कन्सर्ट गर्छ र देश विभिन्न देशहरू सयौँ देशहरू उसले घुम्छ क्या। भनेपछि उसले कति कमाउँछ होला होइन, र उसको त्यसरी नाम हुन्छ। तर डेडिकेट एउटा स्ट्रगल प्यासन चाहिँ हुनुपर्छ, टपटुङ गीत चाहिँ आफू आउनैपर्छ होइन। तर कलाकारले गीत गाएर म हुन्छ भन्नु हुँदैन, उसको मेहनत हुनु पऱ्यो होइन। र कुनै पनि काम गर्दाखेरि त्यसलाई निरन्तरता र त्यसलाई गोडमेल गरेन भने चाहे बिजनेस होस् चाहे किसानी होस् कुनै सफल हुँदैन क्या। तपाईँ 5-6 बिघा तपाईँको खेत होला, तर तपाईँले त्यत्तिकै धान रोपिदिनुहोस्, तर त्यसलाई तपाईँले टाइममा गोड्नु भएन, टाइममा दबाई लाउनु भएन होइन, टाइममा त्यसलाई पानी दिनु भएन, त्यो पनि खरेर त्यतिकै मर्छ नि होइन।
जान्छ।
त्यस कारणले गर्दा कुनै पनि फिल्डमा निरन्तरता र मेहनतको जरुरी छ। यदि उसले मेहनत र इमान्दारीपूर्वक चाहिँ उसले होइन आफ्नो फिल्डमा लाग्यो भने सायद होइन बाँच्न आफू पनि बाँच्छ, अरूलाई पनि बचाउँछ होइन, सहज छ।
सहजै हुन्छ।
तर कुनै पनि काम त सहज छैन नि त होइन, कुनै पनि सफलता पाउनलाई त गाह्रै छ नि।
छैन, हरेक कुरामा सङ्घर्ष गर्नै पर्छ।
तर म चाहिँ मेरो चाहिँ यो उदाहरण यसरी हुन्छ प्रायः जस्तो होइन, धेरै प्रश्नहरू आउँछ होइन। जस्तो म अब आफैमा अहिले सर्भाइभ छु होइन, ममा त्यस्तो किसिमको लस चाहिँ नहोला, तर म आज आफूले चाहेको चिजहरू किनेर खान सक्छु, म हिँड्न सक्छु होइन। त्यो म सङ्गीतबाट मेरो अरू पेसा छैन।
फुर्सदको समयमा के गर्न मन पराउनुहुन्छ?
फुर्सदको समयमा म एकदम घुम्छु प्रायः। मेरो फेसबुकहरू पनि होइन, सबैले तपाईँ कहाँ काठमाडौँमा खानुहुन्छ, कहाँ पुग्नुहुन्छ होइन, कता भन्नुहुन्छ। तर म चाहिँ टाइममा अलिकति घुम्ने, साथीभाइ बनाउने होइन, रमाइलो एउटा हुन्छ नि साथीभाइसँग। म चाहिँ कस्तो भने नयाँ नयाँ ठाउँहरू होइन, र आफूमा भएको चिजहरू पनि सिकाउनु मन लाग्छ, शिक्षा दिनु मन लाग्छ होइन। अनि त्यही हो, कम्पोजहरू गर्ने होइन, अब आफूभन्दा ठुलो अग्रजहरूलाई भेट्ने, यस्तै मेरो आउँछ।
घरसम्म गर्नुभयो
गरिसकेँ।
भनेपछि कति वर्ष भयो?
हजुर, मेरो 2 वर्ष भयो।
2 वर्ष।
हजुर, एकदम राम्रै छ।
सबै राम्रै छ त्यसो भए, राम्रै चलिरहेको छ।
हजुर
यति लामो समयसम्म तपाईँ सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, यति धेरै तपाईँले बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ, तपाईँले देखेर पनि धेरै कुराहरू बुझि पनि सक्नु भएको छ।
हजुर।
तपाईँको विचारमा एउटा सङ्गीत के हो?
सङ्गीत मेरो लागि चाहिँ होइन अब धेरै प्रकार छ म्युजिक। साङ्गीतिक भाषा भन्दाखेरि सुर ताल लयमा एउटा बहाउने, कसैको मनभित्र छिर्ने एउटा त्यहाँ सङ्गीत भन्छ। तर मेरो फिल्समा चाहिँ फिलिङमा चाहिँ मैले मेरो चाहिँ सङ्गीत भावना हो होइन। जस्तो एउटा हलो भनौँ न, हलो भन्नु फरक छ नि होइन। त्यही कारण एउटा सङ्गीत चाहिँ एउटा भावना हो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा उत्कृष्ट गायक बन्नको लागि, एउटा उत्कृष्ट सङ्गीतकार हुन्छ नि, एउटा उत्कृष्ट गायक बन्नको लागि के के हुन जरुरी छ जस्तो लाग्छ?
हजुर, यही नै जरुरी त छैन होइन, भन्नु यो जस्तो कुनै पनि एउटा त्यसको उ त छैन, तर पनि सबैभन्दा सर्वप्रथम कलाभन्दा पहिला आफू पनि राम्रो हुनुपर्छ होइन। आफू गायक भन्दा पनि त्यो व्यक्ति पनि राम्रो हुनुपर्छ, प्लस उसको साधना, सङ्गीतप्रतिको एउटा होइन साधना र उसको मेहनत र लगनशीलता र इमान्दारिता, सबैभन्दा इमान्दारी चाहिन्छ। र त्यही हो, सबैसँग एउटा के भन्छ रिलेसन त्यो हुनु जरुरी छ।
अब भने फेरि पनि हामी तपाईँकै एल्बमभित्र समावेश भएको कुनै पनि गीत हाम्रो दर्शकवृन्दको लागि सुनाइदिनु।
मेरो नयाँ एल्बमबाटै होइन सुनाउँछु अब सम्मान मेरो अहिले आउन आँटेको एल्बम होइन। त्यो गाना पहिलोचोटि टिभीमा चाहिँ अब नयाँ गाना त्यो चाहिँ मैले पर्यटकीय मेरो गाना हो यो, गोपाल दाहाजुको शब्द। अहिले पूर्वमा भेरेटार भन्ने सायद सुन्नुभएको होला धेरैले, त्यस धरानको एउटा अलिकति।
गर्मी भयो कि त्यहाँ गएर चाहिँ पिकनिक जाने होइन, युवा युवतीहरूको चाहिँ त्यहाँ भिड हुन्छ। अनि त्यो कथामा बनाएको एउटा पोएट्री गाना छ, मेरो गानाको प्रमोसन। जता हेऱ्यो उतै राम्रो मनै तान्यो भेरेटारले, तिमीलाई पनि साथमा ल्याई आइज भन्यो भेरेटारले, आइज भन्यो भेरेटारले, आइज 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 भन्यो भेरेटारले, आइज भन्यो भेरेटारले। Thank you.
अब आउने एल्बममा त कस्ता कस्ता गीतहरू समावेश गर्दै हुनुहुन्छ?
अब मेरो गजल छ होइन, अनि यस्तै पोएट्री गाना भइगयो, अनि आधुनिक मोडर्न सङहरू छ।
यो धेरै प्रोग्रामहरू हुन्छ होइन, महोत्सवहरूतिर कतिको जानुहुन्छ तपाईँ?
हजुर, म पूर्वतिरको महोत्सव प्राय प्रोग्रामहरूमा गइ नै रहन्छु। जस्तो अहिले पनि म 5वटा प्रोग्राम मैले गरेर आएँ, भेरेटार, धरान होइन, उदयपुर अनि तेह्रथुम होइन, उतातिर सकेर आएँ। जस म भ्याएँ, जस बिहाको जति समय मिलेकोमा गइ नै रहन्छु।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई पनि भुवन सुप्तिहांग राई भनेर को हुनुहुन्छ भनेर क्युरियोसिटी भएको पनि हुनसक्छ, आज त्यो पुरा पनि हुनेछ होइन।
हजुर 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 हजुर।
अब पनि हाम्रो दर्शकवृन्दको लागि आगामी तपाईँका योजनाहरू कसरी के के ल्याउँदै हुनुहुन्छ?
दर्शक हाम्रो उहाँहरू भनेको त भगवान् नै हो होइन। उहाँहरूले जतिसम्म हामीलाई रुचाउनुहुन्छ त्यतिसम्म हामी टिकिरहन्छौँ होइन र गाइरहन्छौँ। र जस म यही नै भन्छु होइन, प्रतिभा म्युजिकमा जीवन दिइरहेका धेरै स्रष्टाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई माया गरिदिनु होला होइन। र ओरिजिनल राम्रो प्रतिभाहरू चिन्ने तपाईँहरूकै हातमा छ होइन, किनकि तपाईँहरूले नै राख्ने हो, तपाईँहरूले नै फाल्ने हो होइन। त्यस कारणले गर्दाखेरि एउटा मेहनती एउटा सङ्गीत, नेपाली सङ्गीतलाई धेरै माया गरिदिनु होला। हुन त अब अहिले पहिलाभन्दा धेरै नै राम्रो छ होइन, किनभने अब देश विदेश होइनदेखि लिएर संसारभरि अब माया गरिरहनु भएको छ। र म एउटा स्ट्रगल गरिरहेको छु, मैले केही सपना नदेखि आफ्नो म्युजिक इन्डस्ट्रीमा केही होइन अब लागिरहेको छु, एउटा भनौँ न के भन्छ एक करोड होइन, माया गरिदिनु होला। तपाईँहरूले जुन माया भनेको एउटा शक्ति हो, तपाईँ त्यो शक्तिले हामी उड्न सक्छौँ होइन। आफ्नो पर्फर्मेन्स अझै धेरै चिज छ निकाल्नुपर्ने होइन, त्यो चिजहरू अझै मौका दिनुहोला र लाइक नेपाललाई पनि माया गरिदिनु होला र सम्पूर्ण लाइक नेपाल परिवारलाई पनि आज यसरी मौका दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय आज लाइक नेपाललाई व्यतीत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। हामी अर्को पटक फेरि अर्को व्यक्तिसँग फेरि आउने नै छौँ। लाइक नेपाललाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर फेरि आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Likenepal.com, leading the Nepalese entertainment.